तपाईसँग 30,000 रुपियाँ छ, के तपाईँले 1 लाखको सेयर किन्न सक्नुहुन्छ त? अब यो कुरा सम्भव छ। भर्खरै मात्र सेबनले एउटा निर्देशिका जारी गरेको छ ब्रोकर मार्जिनको। यो ब्रोकर मार्जिन अन्तर्गत तपाईँले ब्रोकरले नै तपाईँलाई लोन दिएर, ऋण दिएर तपाईँले सेयर चाहिँ किन्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँभन्दा पहिला ब्याङ्क वित्तीय संस्थामा आफ्नो सेयर धितो राखेर त्यहाँबाट कोलेट्रोल धितो राखेर चाहिँ तपाईँले लोन लिन पाउनुहुन्थ्यो भने अब डाइरेक्टली जुन ब्रोकर तपाईँले कारोबार गर्नुभएको छ त्यही ब्रोकरबाट तपाईँले यो मार्जिन ट्रेडिङ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो कारोबार अब तपाईँले फागुनको 1 गतेबाट सञ्चालनमा आउँदैछ र यसको लागि विभिन्न क्राइटेरिया चाहिँ मिट गर्नुपर्ने हुन्छ। ब्रोकरले पनि सबै ब्रोकर, नेपालमा भएका सबै ब्रोकरले यो सुविधा प्राप्त सुविधा दिन सक्ने छैनन्, किनभने तिनीहरूलाई एउटा क्राइटेरिया मिट गरेको छ। जस्तै तिनीहरूको क्यापिटल कति छ, के छ भन्ने कुराहरू, जस्तै तपाईँले यो निर्देशिकामा पनि यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ होइन। 20 करोडभन्दा माथिको पुँजी भएको ब्रोकरले मात्र पाउने विभिन्न त्यो क्राइटेरिया चाहिँ सेबनले तोकिदिएको छ र त्यो क्राइटेरियाभित्र तपाईँको ब्रोकर पर्छ भने तपाईँले पनि त्यहाँबाट त्यो सुविधा लिन सक्नुहुन्छ। र तपाईँले कम्पनी किन्दाखेरि पनि नेप्सेमा लिस्टेड भएका सबै कम्पनीहरू तपाईँले किन्न पाउनु हुँदैन र त्यहाँ पनि एउटा कम्पनीहरूको लगभग अहिले 110वटा कम्पनीको लिस्ट सेबनले नेप्सेले चाहिँ तपाईँलाई के गरेको छ भन्दा लिस्टेड गरिदिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यी कम्पनीहरू तपाईँले त्यो मार्जिन ट्रेडिङ अन्तर्गत यी कम्पनीको सेयर चाहिँ तपाईँले खरिद बिक्री गर्न चाहिँ पाउनुहुनेछ। अब यो प्र्याक्टिस नेपालमा पहिलोचोटि भएको प्र्याक्टिस भएको कारणले, भर्खरै मात्र आएको कारणले गर्दा अझ यसको डिटेलमा आउन बाँकी छ र कुन कुन ब्रोकरले कसरी र कति प्रतिशत ब्याज दरमा यो ट्रेडिङ सुविधा, मार्जिन ट्रेडिङको सुविधा दिनेछन् भन्ने कुराहरू अब फागुन 1 गते पछाडि चाहिँ कारोबारमा आइसके पछाडि तपाईँलाई हामीले त्यसको बारेमा डिटेलमा जानकारी दिनेछौँ र त्यस्तो जानकारीहरू तपाईँले इन्फर्मेसनहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई फलो अथवा सब्सक्राइब पनि गर्न नबिर्सनु।